के भन्छ मेमोरी रिक्याप्चर गर्ने गरी त्यही गर्न चाहन्छौँ अब टक्क लगाएर। तर रमाइलो त हामी बहुत रमाइलो गरेको थियौँ। त्यही रमाइलो गरेको नतिजा अहिले हामीले भोगेतिर हामी यस्तै छ।
यो बेरोजगारी हो।
बेरोजगारी त बेरोजगारी। हेलो एन्ड नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म के गर्दैछु भन्दाखेरि जनज्योति स्कुल भिजिट गर्न जाँदैछु। को को भन्दाखेरि म र मेरो साथी गौरी भएर चाहिँ। ल साथीहरू जाउँ है। हामी चाहिँ जनज्योति जाने बाटो देखाउँछु तपाईँहरूलाई मैले। टक्क हामी जमाना पढ्दा कस्तो थियो के थियो जनज्योति यहाँ भिजिट गराउँछु। गौरीले पनि पढेकै मसित। गौरीले चाहिँ 11-12 पढेको भने मैले चाहिँ 8 क्लासदेखि पढेको। हाम्रो स्कुल भिजिट गर्न यहाँ चाहिँ हामी टक्क लाएर दुईजना गएर स्याट्ट पारेर स्कुल भिजिट गर्न गइन्छ। अरू त के गर्छ तर गौरी गौरी उ गर्न त तेरो हुडी दिएन आमा नयाँ किनेको क्या, अरू केही छैन यार।
अरू केही छ कि? राम्रो छैन यार मेरो।
होइन धेरै राम्रो मलाई थाहा छ, मैले देखिसकेँ, मलाई थाहा छ।
सोध्न के
तेरो हुडी बहुत छ, तेरो हुडी देखेँ मलाई, मैले मजा गरेन।
होइन, कहाँ हुडी छ मसँग?
मासाले होइन नयाँ हुडी देखाउँछु भन्दै थियो, त्यहाँबाट मैले मलाई त्यही भन्दा लुकाएको होइन होइन
कहिले लुकायो हौ मैले? मेरो सबकोबाट देखिरहेको छ।
ओन क्यामेरा गर्नुपर्ने छ, अनि म अफ क्यामेरा गरेँ मलाई घाटा लाग्यो यार।
के को घाटो लाग्यो? ज्याकेट हिँड्दा देखेको थिइस्।
त्यो त मैले त लान्छु कि
ल
तेरै लान्छु। भगवान् यस भिडियो प्रुफ छ फेरि।
भोलि म काठमाडौँ जान्छु, त्यसपछि घर आएर लगेस्, भोलि पर्सि आएर लगेस् के।
अरे होइन होइन भोलि होइन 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 नै हुँदैन, भोलि भोलि चाहियो, भोलि चाहियो। साथीहरू हामी चाहिँ हामीले पढेको स्कुल लिएर आइसकेका छौँ। गौरी यहाँ छ, के छ भनाइ तेरो पुरानो स्कुलमा आएको?
केही छैन।
यो चाहिँ हाम्रो स्कुल। म यहाँ सबैभन्दा सुरुमा पढेको र सुरुमा आएर यहाँ पढेको क्लास भनेको यही हो।
म पढेको क्लास कुन केटा?
त पढेको अहिले देखाउँछु, यही हो, यही हो मेरो फर्स्ट जनजाति आएर पढेको क्लास भनेको यही नै हो।
त्यही होइन, म पनि त्यही क्लासमा भोलि
ए बौला तँ गएर माथि पढेको
सुरुमा यही पढेको माथि गएको हामी।
पिँढे लास
यो र उताको क्लासमा पढेको होइन हामीले 11 क्लासमा।
रोलास रोलास नाटक नगर पिँढे कहाँ यहाँ कति पढिस्?
ए र बी सेक्सन 11मा के सुरुमा सुन, यहाँ र उताको सेक्सन भएको कहिले?
अहिले खास हामी माथि गएको डाइरेक्ट 11 देखि 12 क्लास हो सम्झेर। यो बौला हो के, यो हाम्रो 12 क्लास थियो, मेरो 8 क्लास अनि मर्निङको लागि चाहिँ 12 क्लास थियो हामीले जमाना पढ्दा है, हामीले पढ्दा। अहिले चाहिँ अब क्लास 7 रहेछ साथीहरू, थाहा के नि यहाँ क्लास 7 रहेछ। यो हुन्छ
यो होइन बुझेको हामी।
साथीहरू। यहाँ त हाम्रो यो क्लास त यस्तो याद छ नि कुरै छोड्नु। यो कहाँ यो हामी चाहिँ यो बेन्चमा बस्थ्यौँ। यो गौरी,
अझै बन्द देखाउनु पर्छ यार।
यो गौरी यहाँ थियो, यो गौरी त्यहाँ बस्थ्यो उत्तो बेन्च, म उत्तो बेन्च, यहाँ अर्को साथी बस्थ्यो।
हेर्नु कहाँ बस्यो हामी।
कुरै छोड्नु, हाम्रै उपद्रव त यति गरेको तर रमाइलो थियो हाम्रो स्कुल लाइफ, सही चिल थियो। यही नै हो, आजकल त पुरै चेन्ज भयो है।
आजकल त यस्तो रहेछ।
अनि यहाँ चाहिँ मन्दिर थिएन, अहिले यहाँ मन्दिर बन्यो तपाईँको। अनि यो स्कुल
कति सुरु भएछ किन?
यहाँ चाहिँ पुरा यो पुरा टोटल्ली चेन्ज भइसक्यो भन्छु मैले त। अहिले त झन् त्यहाँ पुरै सिसिटिभी क्यामेरा सब लागेको पनि रहेछ, तर हाम्रो पालि यहाँ त्यस्तो थिएन।
भाग्न सजिलो थियो हाम्रोमा, अहिले छैन यार।
हाम्रोमा के छ के छ के छ फेरि हाम्रो
भाग्न सजिलो थियो, जङ्गलमा भाग्ने।
सिसी पनि सुरु भएको रहेछ यहाँ पनि। यो तलको छाप्रो चाहिँ 10 क्लास थियो पहिलाको हाम्रो, म त्यो म पढ्ने होला। यहाँ अहिले चाहिँ पुरै टोटल चेन्ज भइसक्यो। अब कुन क्लास कति के भन्ने अब यहीँ पढ्नेलाई थाहा छ साथीहरू। अब चाहिँ हामी यो तल चाहिँ 12 क्लास पढ्थ्यौँ भने अब फेरि हामी चाहिँ उ त्यहाँ माथिल्लो तला जान्छौँ यो रुममा।
12 क्लास 11 क्लास।
अब हामी 11 क्लास पनि पढेको थियौँ नि त। हामी चाहिँ अब हेर्न ठ्याक्क लाएर फेरि हाम्रो के भन्छ मेमोरी रिक्याप्चर गर्ने गरी त्यही गर्न चाहन्छौँ अब टक्क लाएर। तर रमाइलो त हामी बहुत रमाइलो गरेको थियौँ। त्यही रमाइलो गरेको नतिजा अहिले हामीले भोगेतिर हामी यस्तै छ।
यो बेरोजगारी हो।
बेरोजगारी त बेरोजगारी सबै।
यही क्लास
यो क्लास पनि पढ्यो हामी त एक दुई दिन त आएर। यो क्लास पनि रमाइलो हुन्छ, एक दुई दिन पढ्यो हो।
ए नमस्ते पढ्यौँ होइन र? ए तँ त्यो
यो थियो त मेजर थियो, म एक दिन आएको त्यही पनि मेजर म्याथ थियो, मेजर इङ्ग्लिस थियो क्या।
यो त कहिले पढ्यो नपढेको क्लास कुन भएर यहाँ
यो हाम्रो 11 क्लास जनजति गौरी र म भेट भएको भने यहाँ हाम्रो बेन्च, यो दुइटा बेन्च चाहिँ हाम्रो थियो, हाम्रो ग्याङ चाहिँ मस्त थियो। गौरी र म चाहिँ खासमा भेट भएको र राम्रोसँग बोल्न थाल्ने भनेकै 11 क्लास पढ्दाखेरि हो।
यो केटा
यो चाहिँ किन भन्दाखेरि यहाँ हामी अब भागेको देखिन्थ्यो यताउति।
नभएको स्कुल लफडा परेको याद छ नि बाइक कसरी भागेर गएको हामी।
हामी यो हाम्रो मेमोरी यति छ कि जनजति हामीले जति गरे पनि यसलाई हामीले माया गर्न छोड्दैन, त्यो त्यति छ यसमा याद कुरै छोड्ने हामीले।
बेसम्म भएछ नि।
यहाँ मालिक सबै हुन्थ्यो।
पुरा थिए।
साथी हजुरको स्कुलमा पनि के कस्तो थियो, कहाँ पढ्नु भएको थियो कमेन्ट गर्नुला। यहाँ पढेको मान्छेले पनि म पढेको थिएँ भनेर कमेन्ट गर्नु है साथीहरू। ल अब यहाँबाट चाहिँ हामी फेरि उता पल्लो हामीले यहाँ पढ्नेलाई यो क्लास थियो, पुरै क्लास थियो, यहाँदेखि यहाँसम्म पुरै क्लास थियो। अहिले चाहिँ अफिस भएको रहेछ, यहाँ क्लास थियो।
हो कि के हो?
ए यो चाहिँ हल भएको रहेछ यहाँ, तर यो पनि क्लासै थियो। हामी सब कौनाले गरेको यस्तो काम चाहिँ नगरिदिनु होला साथीहरू। तर जे भने पनि स्कुल भनेको बहुत राम्रो ठाउँ हो, यस्तो गर्नुहुन्न। यो चाहिँ हामीले पढ्नेलाई यो पनि क्लास थियो। अब यहाँ माथि गएर बस्ने हेर्ने स्कुल भाग्ने ठाउँ भन्ने हाम्रो छुट्टै थियो। ए के के हो के के हो, गौरी मेन हेड भएको थियो। एउटा मैले कहानी के भन्छ भने साथीहरू, एउटा मेन कहानी मलाई के याद आउँछ भन्दाखेरि म होइन बिहान लगभग 5:30 बजी उठेर गौरीलाई फोन हान्थेँ कि जहिले जहिले 5:30 बजी उठेर फोन हान्थेँ, गौरी कहाँ छस्, आइज चोकमा भन्थेँ, 5 मिनटमा आयो भन्थ्यो। यो मान्छे 5:30 बजी फोन गरेको 6:30 बजी आउँथ्यो कि यही हो त्यो मान्छे।
पहिलो पिरियड जहिले नि।
यो अझ मैले पढ्न जाऊँ पढ्न जाऊँ कति भन्थेँ यो। अब आधी घन्टा ढिलो आएपछि क्यान्टिन आउन हामीलाई आधा घन्टा लाग्थ्यो, उहाँले चल्दैन। त्यसपछि एउटा पिरियड जहिले मिस। यो सबको भनेको यही हो। यसले गर्दा चाहिँ अहिले बहुत बेरोजगारी भएको खास मेन भनेको यही हो। हो तर हामी छ के तर त्यो पनि रमाइलै थियो। सिधै हामी चाहिँ अब बस्ने सधैँभरि अब त्यहाँबाट चाहिँ आगो ताप्न आउने ठाउँमा डाँडा आएर बस्यौँ। ऊ त्यहाँ स्कुल छ भने यहाँ चाहिँ हाम्रो आगो ताप्ने जक्सन चाहिँ यहाँ हुन्थ्यो, यो एरियामा टक्क लाएर यही नै हो साथीहरू। साथीहरू हाम्रो यहाँ जति यहाँ गर्ने थियो गरिसक्यौँ, अब चाहिँ हामी फर्किनु लाग्यो अब मिता घर।
स्कुटी अड्डा, स्कुटी अड्डा।
ल साथीहरू म चाहिँ फाइनली स्कुल भिजिट गरेर आइसकेको छु। आजको भिडियो यति नै थियो। मन पऱ्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है।